मोतीलाल महर्जन दाइको निधनले हाम्रो एकदमै हामी सबै शोकाकुल भएका छौँ। उहाँको वैकुण्ठको अति विशिष्ट स्थानमा बासको कामना गर्दै सबैलाई उहाँकै तस्बिरतिर हेरेर एक मिनट मौन धारण गरिदिनु हुन सबैलाई विनम्र अनुरोध गर्दछु। घरि हेरिदिनु हुन दाइलाई अनुरोध गर्छु। 1 2 3। धन्यवाद। हाम्रो मोतीलाल महर्जन दाइको वैकुण्ठको अति विशिष्ट स्थानमा बासको कामना गर्दै हामीले एक मिनट मौन धारणा पनि गरिसकेका छौँ। हामी योग भूमि नेपाल संस्थाबाट आएका हौँ। यो विष्णुदेवी योग केन्द्र बागडोल ललितपुरमा अवस्थित छ। यहाँबाट हामीले श्रद्धाञ्जली पत्र पनि लिएर आएका छौँ। म पढेर वाचन गर्दैछु। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्म 2017 साल 10 महिना 17 गते, स्वर्गहरण 83 साल 2 महिना 24 गते, स्वर्गीय मोतीलाल महर्जन। योग भूमि नेपालका केन्द्रीय सदस्य श्री गीता महर्जनका सहोदर जेठाजु स्वर्गीय मोतीलाल महर्जनको मिति 2083 साल 2 महिना 24 गतेको अस्वाभाविक निधनको खबरले योग भूमि नेपाल परिवार स्तब्ध भएको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकलाई शक्तिमा बदल्ने ईश्वरीय शक्ति प्रदान होस्, समस्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछु। योग भूमि नेपाल परिवार, बागडोल, ललितपुर। यो हस्तान्तरण गरिदिनको लागि यहाँ हाम्रो राजन दाई र नारायण दाई।
आमालाई पहिला छोरा भन्नु को आमालाई दियो हुन्छ।
आमालाई आमालाई हामी सबैको तर्फबाट हार्दिक समवेदना छ।
उहाँको यस्तो स्थानमा बास होस्, वैकुण्ठमा बास होस्। अब तपाईँहरूलाई धैर्य धारण गर्न शक्ति मिलोस्।
कल गर्छु नि। ए होइन, ठिकै छ। यसो अहिले डिटेल नपठाउनु, वाट्सएपमा हामी सल्लाह गर्छौँ। पहिला मेन्टालिटी टेन्टेटिभली प्रिपेयर हुनु पऱ्यो नि त प्रमोटर बन्नको लागि। त्यो भएपछि अनि म तपाईँसँग डिटेल मागौँला।